उदयपुरको रौतामाई गाउँपालिकाको वडा नम्बर 7 पुबारे गाउँमा बनेको कृत्रिम पहिरोले 6 घर दलित विस्थापित भएका छन् भने 17 घर उच्च जोखिममा परेका छन्। सडक डिभिजन कार्यालय लाहानले सडक खन्दा थुपारेको माटो व्यवस्थापन गर्न नसक्दा र सडक खन्दा बनेको कृत्रिम पहिरोले 6 घर दलित विस्थापित भएका छन् भने 17 घर उच्च जोखिममा रहेका छन्। रौतामाई 7 को पुबारे गाउँबाट रानीवास चौकी भन्ज्याङ निकास हुँदै फोक्सिङटारबाट खोटाङ जोडिने सडक निर्माणका क्रममा बनेको पहिरोले गत असार 14 गते आएको वर्षाले माथिबाट बग्दै आएर करिब 3 बिघामा लगाएको धान बाली पुरेको छ भने दलितका 6 घर विस्थापित भएर अन्यत्र बस्नु परेको छ। माथिबाट झरेको केगर बालुवा माटोले लगाएको धान बाली पुरेको छ भने घरमा नै बाढी तथा माटो बालुवा पसेर बस्न नहुने भई उच्च जोखिममा रहेको छ।
सुँगुरको खोर, बाख्राको खोर एउटा केही छैन। गाउँतिर लगाएर राखेको छ अहिलेसम्म। अस्तिको पहिरोले गर्दाखेरि अझै पनि समस्या चाहिँ धेरै छ। यो दुईपट्टिको पहिरोले गर्दा अहिले पनि राति राति नानी लिएर कहाँ जानु त्यस्तो हुन्छ समस्या।
नष्टै भयो नि, अर्थ त के कुरा र मतान न के पोहोर पनि अब खानु पाइएन, अहिले पनि खान पाइएन।
लाहान सडक डिभिजनलाई पहिरो रोकथाम गर्न पटक पटक डेलिगेसन गरे पनि सुनवाई नभएको गुनासो पीडितको छ।
लाहान सडक डिभिजनलाई हामीले यो क्षतिपूर्ति असार 14 गते यो विशाल पानीले गर्दा भल पहिरो आयो। यो बाटोको कारणले बाटो हामीले पहिले बाटो सुरुमै हामीले रोक्दाखेरि तलको हामी रेखथुङ गर्छौँ, तल बस्ती उठाउँदैनौँ भनेर सडकले भन्यो। लाहानमा हामीले बारम्बार 7 चोटि भयो डेलिगेसन गएको, गाउँपालिकाको सिफारिस, वार्डको सिफारिस, पुलिसको सलिन मुजुरका सब लाहान सडकमा लगेर डिभिजनमा लगेर थन्काइदिएका छौँ हामी। जग्गा लगभग हाम्रो 2-2.5 बिघा जमिन क्षतिग्रस्त पार्दै जमिन घर ग्वाली गरेर 17वटा क्षति भयो।
लाहान सडक डिभिजन कार्यालयले उत्खनन गरेको माटो व्यवस्थापन गर्ने र रिटेरिङ वाल लगाएर रोकथामको प्रयास गर्ने जनाएको रौतामाई 7 का वडाध्यक्ष मनोज कुमार मगरले जानकारी दिनुभयो। बस्तीलाई दिगो रूपले संरक्षण गरेर भविष्यमा क्षति नहुने गरी स्थायी रूपमा संरक्षण गर्न आवश्यक पहल गर्ने स्थानीय तहले जनाएको छ।
उत्खनन गरेको माटो अब सिफ्टिङको लागि चाहिँ व्यवस्थापन गर्छु फेरि खन्ने सिलसिलामा। अब तल खनेको चिजहरू चाहिँ फेरि हामी इस्टिमेट गरेर त्यो संरक्षणको लागि के गर्नुपर्छ गरौँला। त्योभन्दा अगाडि सुरुवातीको चरणमा पनि हामीले 17 लाखको चाहिँ त्यहाँ अब प्लम कङ्क्रिट र रिटर्निङ वालहरू चाहिँ लगाएर चाहिँ रोकथाम गरेका थियौँ। त्यसलाई पुरै पुरेर फेरि माथिबाट पनि अब क्षति गरेको कारणले गर्दाखेरि अब थप त्यही माथि चाहिँ जालीको कुराहरू गर्ने, प्लम कङ्क्रिट आवश्यक पऱ्यो भने प्लम कङ्क्रिट पनि दिने र बस्तीलाई चाहिँ के अरे चाहिँ दिगो रूपमा चाहिँ संरक्षण गर्ने खालको चाहिँ एउटा आश्वासन अभियान गर्छु भनेर चाहिँ एउटा आश्वासन दिएको छ।
अहिले वर्षाको समय भएकाले कुनै पनि समयमा ठूलो वर्षा हुन सक्ने अवस्था रहेकोले थप जोखिम निम्तिएको छ। विकासका नाममा जथाभावी विकास निर्माणका काम गर्दा जनधनको क्षति हुने त्रास बढेको छ। उदयपुरबाट माधव पोखरेलको रिपोर्ट।